सम्मान कार्यक्रम थियो, त्यो कार्यक्रम एटेन्ड गरेर पनि एकदमै गर्मी भयो। त्यही भएर यहाँ चन्द्र बहिनीलाई पनि पुर्याउनका लागि हामी एकैछिन यता माथितिर जाँदैछौँ साथीहरू।
हेलमेट लगाएको छैन त खै त।
निस्मा र चन्द्र बहिनी चाहिँ अगाडि हुनुहुन्छ, अमितजी र म चाहिँ यता पछाडि छौँ। अब कता कता के के गर्छौँ हजुरहरूलाई देखाउनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि पुगेन दिदीहरूसँग पनि भेट्ने भनेको दिदीहरू कहाँ हुनुहुन्छ अहिले एकछिनमा कल गर्नुपर्ने छ। यहीँ रवि स्ट्यान्डमै हुनुहुन्छ भने त एकछिन गएर छर्छ गएर आउने हो। तपाईँले त्यसलाई हेलमेट झिकिदिनु भएन?
खै कहाँ छ त?
त्यसले कहाँ छोडिराख्ने? दिमाग त फुस्केकै हो नि त यतिको त। अनि हेलमेट चाहिँ उता नलगाइ हिँड्दैछ त्यो मिसमा। यस्ता छन्, बिर्स्यो होला नि तिनीहरूले। हिमाबी चोकतिर छौँ हामी साथीहरू यति बेला। त्यसले कहाँ छोडिराख्यो होला हौ, नगर्नुहोस्। त्यसले त्यहाँ बोकेको छैन होला, त्यसले उतै छोडाएको कि के हो? कहाँनिर के गरिरहेको? ए यस्ता छन् मान्छेहरू। त्यसले चटपटे चटपटे खाने हो खाने हो भन्दैछ, खाने भनेको अब हेर्नु के गर्छ। यहाँ पनि चटपटे मिठो बनाउँछ। बेलुका बेलुका हिँड्नु त मजै हुन्छ कि। अब हामी चटपटे खान्छौँ है साथीहरू। अनि हेलमेट चाहिँ किन नलाएको?
हेलमेट
ए अचम्म, यो गैर गुजर लु हेर, यतै माथिदेखि बाउलेर छैन अन्त बस्नु। अनि दाजुले झिकेर दिएको त हेलमेट, त्यसले कहाँ बिर्सिरहेको भन्छ हो।
होइन, म त जाउँ के अरे ट्राफिक बस्ने ठाउँमा मात्रै लाउने, मेरो कपाल झरेर खानु
हामी त त्यही कुरा गर्दै आएको हो कि। अनि हामी चाहिँ अब चटपटे खाने हो, चटपटे।
ल मिठो बनाउनुहुन्छ, त्यो भएर ल्याएको मैले तपाईँहरूलाई यहाँ 20 रुपियाँको पानीपुरी बनाइदिनु न, कतिवटा हाल्छ?
ए पानी पनि खानुपर्ने।
दुई दुईवटा
बस्नु यहाँ, तपाईँ यता बस्नु।
दुई दुईवटा पुगेन भने फेरि खानलाई मिठो लागेछ भने नत्र भए 30को खाइदिनु न, 30को बनाइदिनु।
हाम्रो चाहिँ पानीपुरी पनि आइसकेको छ, अब हामी खान्छौँ पानीपुरी।
लाउनुहोस् खानुहोस्, लाउनुहोस् खानुहोस्।
दा लगाइदिनु त पानीपुरी, रस लाउनु न, म खान्छु होइन, म खान्छु।
नखानु
खानु न,
मिठो
तपाईँ पनि खानु।
लुते लुते देखेको त टाढोदेखि खिचेर भुँडी छोपेछ धन्य यो
यो जहिले मभन्दा यो मोटी छ कि,
भुँडी छोपेर लुते देखेको
तर मभन्दा जहिले लुचु देखिन्छ क्या फोटोमा।
आइडिया लगाइहाल्न फोटो खिच्ने।
म चाहिँ पनि मोटोको मोटै देखिन्छ, मभन्दा यो डबल मोटो छ, डबल होइन हौ, 10 केजी कि कति मोटो छ। साथीहरू हामी चाहिँ चटपटे खाएर पनि लाग्यौँ। चटपटे खाएपछि त कस्तो हिँड्न हिँड्न जस्तो लाग्दो रहेछ, बाइकमा शीतल हुन्छ भनेर। यस्तो गर्मी भएको थियो, यस्तो गर्मी भएको थियो, त्यही भएर हामी चाहिँ लाग्यौँ। हामी त यत्तिकै क्या रुममा बस्दा बस्दा कस्तो त्यो आज भिडभाड हल्लामा बसेर आयो नि त, अनि टाउको दुखेर अनि त्यस्तो हामी गर्मी भएको थियो, त्यही भएर पनि हामी यत्तिकै हिँडेको क्या, हावा खान काम त केही छैन। बहिनीलाई पुऱ्याउन यहाँ निस्मा बहिनी जाँदै हुनुहुन्छ, यत्तिकै हिँड्दैछौँ हामी त आरामले हावा खानलाई। बाइकको चाहिँ गर्नु सक्छ त हावा खाँदै हिँड्दाखेरि। दिनभरि के गर्दै बस्नुभयो? तपाईँलाई लानु सक्नु नानीहरू लिएर आएको मैले अमिरजीलाई लाने भनेर सोचेको, अब यस्तो किनभने एकै ठाउँ मात्रै अब मैले प्रोग्रामहरू चलाएको हेर्नु भएको छ, म सम्मानित भएको यता गएको केही हेर्न भएको छैन कि। अनि लाने भनेको फेरि सोच्यौँ होइन, यता पर कस्तो राम्रो सिन देखिहाल्यो, म देखाइहाल्छु कि। अनि एकछिनबाट कुरा जोड्छु ल साथीहरू। वाह कस्तो राम्रो सिन देखेर। अनि भरे गएर हेर्छु त होइन, सबैले उनीहरूको बुढा नानी उनीहरूको बुढीहरू लिएर आएछ फोटो खिच्नलाई। अनि मैले मात्रै नलगेको, अमिरजी बिचरा एक्लै बस्नुभयो। अनि त्यही भएर चाहिँ पुरै छ यहाँ, सायद केही खेतीहरू गरे हो त यो भित्र त केही छैन जस्तो छ साथीहरू। यिनीहरू यसरी जाँदैछन् साथीहरू। वाउ, कति शीतल भयो। दिउँसो यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, झन् सारीमा बाफ्रे हैरान बनाएको थियो नि त। अनि त्यही भएर आमचोक अरे, आमचौक, ए आमचौक, हामी आमचोकको मान्छेहरूलाई यता पनि आमचोक रहेछ नि त साथीहरू। हामी चाहिँ इलामको आमचोक हो, यो चाहिँ झापाको आमचोक हो। कस्तो शीतल, कस्तो आनन्द भइरहेछ हौ यसरी हिँड्नलाई त नि। यति आनन्द हुन्छ साथीहरू, के भन्नु र बाफ्रे। दिउँसो त लास्टै गर्मी हुन्छ, लास्टै गर्मी। अनि त्यही गर्मी भयो गर्मी भयो भनेर पनि हामी चाहिँ कामै बेगाएर यसरी कुदी हिँडेको है खासमा चाहिँ डुल्नलाई। अनि बहिनीलाई पुर्याउनु नि हौ, बहिनी अब हुन त गाडी आइहाल्छ, गाडीदेखि जान्छु पनि भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ बित्थामा नि अब गर्मी भयो अनि ल जाउँ न त हामी पनि भनेर कुदेको यसरी। साथीहरू अब भने चाहिँ हामी बाख्रो आइपुग्यौँ, बेलडाङ्गे ठ्याक्कै यहाँ तल हो, अनि यसलाई पनि बेलडाङ्गे नै बोल्छ होला। बाख्रो आइपुग्यौँ हामी चाहिँ सरर। अब लाग्यौँ यता। हजुर बनिसकेको छ नि यता माथि बहिनीको गाउँलाई त के पो भन्छ हौ, चुलाचुली इलाम नै भेट्छ होला क्या। अनि म गएको छु तर मलाई ठाउँको नाम नै बिर्सेँ मैले चाहिँ साथीहरू, यस्तै छ। अनि यो भिडियो हेर्दै गर्दाखेरि यदि हजुरहरूले सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि गर्नुपर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ। हजुरहरूले जति माया गर्नुहुन्छ त्यति मलाई राम्रो राम्रो भिडियो लिएर आउन मनपर्छ अरे क्या। अनि यो चाहिँ के हो त, बोतलहरू बियर मान्छेहरूले रक्सी पनि कति खानु हुँदो रहेछ है। त्यही भएर हजुरहरूले सरिता राई युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू। अनि कुराकानी भनेको यस्तै हो। अनि कमेन्ट पनि छोडिदिनु होला, भिडियो कस्तो लागिरहेछ हजुरहरूलाई, कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ अनि त्यो पनि कमेन्ट छोडिदिनु होला। कस्तो रमाइलो शीतल ठाउँ, आनन्द सरर छ त हौ। यतातिरको ठाउँ त लास्टै रमाइलो पो रहेछ त साथीहरू। अब यतातिर म एकचोटि बहिनीको घर गएको छु, अनि त्यहाँपछि म घर गएको छैन नि उहाँको। अनि त्यति बेला पनि म्याजिक के भन्छ त्यो सानो गाडीमा गएको हो, त्यही भएर कस्तो थियो भनेर थाहा छैन क्या साथीहरू। बाइकमा हिँड्दा त लास्टै रमाइलो पो हुँदो रहेछ त। कति रमाइलो ठाउँ, कति शीतल ठाउँ। यसलाई के बोल्छ, यो झापा हो कि इलाम हो? झापै होला सायद, अलिकति माथिदेखि मात्रै इलाम होला। दुईजना दिदीबहिनी यता छन्। हेलो हेलो हेलो, बिस्तारो तिनीहरूलाई छोडिरहेको। अघि चाहिँ मैले बाटो चिन्दिनँ भनेर दाजुलाई बिस्तारो भनेको थिएँ, अहिले चाहिँ तल आउँदैछ यिनीहरू। आनन्द भयो, रमाइलो। कति के छ, भिडियोको के छ नाच्ने नि हाम्रो भिडियो हेरेर गर्ने गर्ने आनन्द। ल पहाडतिर त पुरै पानी परिरहेछ कि। म हेर्नु त साथीहरू, माथि माथि कस्तो हुस्से छ, पुरै पानी परिरहेको जस्तो छ पहाडतिर त, हाम्रो माङ्सिमतिर। यो देखिने हाम्रो माङ्सिमतिर होइन त। भस्मे, हामी भस्मेमा आइसक्यौँ। चेतना भस्मे कता कता साथीहरू हेर्नुहोस् न, वाउ कस्तो राम्रो ठाउँ। तपाईँहरूलाई दिक्क लागिसक्यो होला नि, कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ भन्दाखेरि छ नि त त्यस्तो साथीहरू। हेर्नुहोस् त कति आनन्द आउने ठाउँ छ।
हात्ती आउँछ होला नि
हात्ती त आउँछ होला नि, अनि यतातिर के थाहा हुनु हात्ती त साथीहरू। साथीहरू अब चाहिँ हामी निस्माहरूलाई पर्खिँदै गरेको। हामी एकैछिन अगाडि आएको त तिनीहरू त कहाँ रह्यो रह्यो, अनि त्यही भएर पर्खिँदै गरेको।
बिस्तारै आउँछ,
हजुर
बिस्तारै आउँछ।
लु सब आउँदैछ होला नि त। अनि ए खेतबारीहरू यस्तै छ, गाउँघर रमाइलो छ।
रमाइलो छ मधुमल्ला साइड
मधुमला सहित बिरालो है के गर्दैछ त्यो?
साह्रै रमाइलो, सुनसान सुनसान वातावरण।
म एकचोटि यहाँ आएको थिएँ, माथि बहिनीहरूकोमा जाँदाखेरि गाडीदेखि गएँ, कस्तो थियो के थियो थाहा नै थिएन क्या। ऊ आइपुग्यो। यिनीहरूलाई पर्खेको के गरे आएको? ल हेर, कहाँ यिनीहरू लडायो कि के हो? कुकुरलाई कराएर आएको भन्छ त अनि। यिनीहरू के लडाएको के हो त भाइ त? के गर्छ नानी बाबुहरू? ए यहीँदेखि हो। अब त बहिनीलाई त ऊ परदेखि त हामीले बहिनीलाई त छोडिराख्ने बेला पो भयो होला। अब हिँडेर जानुपर्ने हुन्छ बहिनी। ट्याक्कै यो के हो, दुम्से बजार नै होला हौ कि के हो यो? यो नाम्चा चारोको लागि होला। हाम्रोतिर यत्तिकै खेर जान्छौँ। अनि कहाँसम्म बाइक ए स्कुटी जान्छ कुन्नि, छोडिराख्ने बेला भयो जस्तो जस्तो छ कि अलिक माथिसम्म हो, अलिक माथिसम्म होला कि। म कन्फ्युज भएँ, कन्फ्युज। के हो त? यहीँसम्म हो निस्मा? अब यहाँदेखि माथि चाहिँ हिँडेर जानुहुन्छ?
कता जानु?
ए लौ त अब
यहाँदेखि कति टाढा हो?
न म गएको थिएँ नि कुनै मासतिर नि त त्यो
ए
बाइक पुग्दैन अलिक माथि?
त्यसको गाडी बाइक पुग्छ, यो पुग्दैन।
अनि दाजुले पुऱ्याइराख्नुहुन्छ नि त माथिसम्म। हामी यहीँ बस्दै गरौँ।
सबै चाहिँ भन्नुहुँदैछ।
अब यही सबै पुगेर आउँदा त रात पर्छ।
परिहाल्छ।
अन्त नि सबै पुगेर आउँदा त रात पर्छ नि।
मान्छे पुग्नु कुर्नु कत्रो बेर लाग्छ। हामी एक दिन आउँछौँ हौ म हिँड्दै जान्छु हौ भाइ।
ए अन्त नि ए हो लु त्यसो भए ल
हामी एक दिन आउनु पर्छ। कहिले आउनु भन्ने नि, बिहिबार बुधबार कहिले आउनुपर्छ। सबै ठाउँ त पुऱ्याउनु पऱ्यो नि त। सङ्गीता दिदीले पनि खोइ के भन्दै थियो। अनि ऊ पनि जानुपर्ने, गौरीगञ्ज पनि जानुपर्ने।
उताबाट आउनु नि, उताबाट त यो चढ्छ नि त।
सर सरको पित्त थैलीको अपरेसन गरेको थियो।
भोलि हेरेर जाने त्यहाँनिर, त्यहाँ भोलि कि कहाँ कहिले जाने हो त?
भोलि चाहिँ मलाई 1 बजे पछाडि भनेको छ।
अन्त नि
बिहान धरमपुर जाने हो दिदी बेना भेट्नु, इलामेली
के गर्नु तर को दिदी बहिनी? ए खै कुन त अनि के गरौँ अब हेरौँ।
भेट्दाखेरि त हुने।
ल बाइक घुमाउनु हामी जाउँ।
दाजुलाई नलगी जानुपर्छ, तपाईँ र म जानु सकिहाल्छौँ।
दाजुलाई त सब छोडिराख्ने हो अबदेखि त। इलाम झापा, इलाम झापा।
अनि
यहाँ त यस्तो पो छ त है, उहाँहरूले पुरै बनाउँदो रहेछ।
साने आइसकेछ गाडी माथि।
हामी एक दिन आउँछौँ है ल।
ल ल ल
त्यसो भए माथिबाट आउँछौँ अनि
ल हुन्छ,
ल
ल
ल जानुहोस् ल बहिनी।
ल ल ल।
ल अब हामी चाहिँ फर्क्यौँ।
सानेले माथिको पेसेन्जरले।
यहाँ हेर्नु त, इलाम यता झापा, हामी झापामा चाहिँ मैले
झापा।
इलाम हो?
ल ल यहाँदेखि यता।
चुलाचुली पर्छ नि निस्मा, चुलाचुली
ल ल ल एक दिन आउँछु म।
कहाँसम्म पर्छ इलाम?
पर्छ नि।
यो चुलाचुली यहाँदेखि माथि सबै।
इलाम यता कतासम्म पर्छ?
बहिनीको घर चाहिँ सिकरकटे, मैले अघि नाम बिर्सेको रहेछु। सिकरकटे भन्ने ठाउँमा चाहिँ हामी पहिला आएको थाहा छ साथीहरू। किन भन्नुहोस् न, स्कुलदेखि चाहिँ ल ए यिनीहरूले त खेदाउँछ जस्तो छ त। आमा यिनीहरूले पछ्यायो भने त माऱ्यो त। अनि म के कुरा गर्दै थिएँ साथीहरू, सिकरकटे चाहिँ पहिला स्कुलदेखि आएको क्या। त्यहाँ चाहिँ विभिन्न अब नाचगानदेखि लिएर अनि साहित्य यताउता हुन्थ्यो। त्यति बेला चाहिँ म चाहिँ स्कुलदेखि कविता भन्न आएको थिएँ, तर हामी केही पनि भएनौँ। ठिक छ, हामीले सहभागिता जनाउन ठुलो कुरा हो, सहभागिता जनायौँ। अघि त्यसले के भन्छ राधाकृष्ण मन्दिर त्यस्तो ठ्याक्कै उयो पो गरेको रहेछ होइन त, यसरी नै गरेर कराएर आएको भनेको रहेछ। फुटबल तयारी गर्दैछ भाइहरू, एक्सर्साइज। दुम्से खाने पनि यो दुम्से एरिया रहेछ। त्यसले त ठुलो कुदायो त। हामी पनि जाउँ। अब म खासै भिडियो गर्दिनँ कि साथीहरू, हामी खै कहाँ पुलतिर जाने पनि छ, अघि आउँदाकै बाटो हो नि त। अनि त्यो पुलतिर कहाँ गयो भने चाहिँ म भिडियो गर्छु, हामी भरे भेटौँला। हस् साथीहरू, अब भने चाहिँ हामी पुलतिर जाँदैछौँ अरे। मावा खोला पुल कि खै के भन्यो मलाई त थाहा पनि छैन। निस्माले लगेर जाँदैछ हामीलाई, सरर जान्छौँ, खै कता हो थाहा छैन है साथीहरू। जान चाहिँ जाउँ, शीतल घुमाउँ भनेर हो।
मधुमल्ला पनि त आइपुग्यो त। आज सोमबार, सोमबारे बजार लाग्छ आज। ए आइतबार आज, के अरे दिमाग पनि खुस्केको। आइतबार हाम्रो स्कुलको कार्यक्रम होइन त, सोमबार पर्यो। मावा खोला पुल, मावा खोला पुल हामी आइपुग्यौँ है साथीहरू, आइपुग्यौँ है। यहीँ बाइक राख्नु, म झरौँ ल, म चाहिँ झरेँ। आइए हामी चाहिँ झरौँ। मावा खोला पुल आइपुग्यो है साथीहरू। निस्मा त्यहाँनिर उसको स्कुटी के गर्दैछ, अमिरजी यहाँनिर। अनि हामी आइपुग्यौँ टक्कसँगले मावा खोला पुल। ए कता हो के हो भनेको त यता रहेछ नि त साथीहरू। हामी यता
आउनु बित्तिकै बजार पुगिन्छ।
अन्त म त आज सोमबार पो त लु जाउँ भन्दै थियो होइन, कहाँ सोमबार त आइतबार पो हो त नि।
उयो बजार हो,
त्यहीँनिर मधुमल्ला बजार जाने हो।
बजार त्यही हो त होइन,
एकैछिनमा पुगिन्छ। अस्ति पूजामा म एक फन्को घुमेको थिएँ, 15 किलोमिटर जति मात्र भयो।
धेरै छैन।
ओर्दाबारी सबै घुमेको छ।
ए एकछिन है, झापा मोरङ, झापा मोरङ गरेर क्या साथीहरू। ए ढोक्नुपर्छ हौ पुललाई।
आमा बाढी आएछ दाजु, हेर्नु न दाजु।
खै बाढी? ओ हो त रहेछ त। अब मलाई त कस्तो चक्कर लाग्यो यो बाढी देखेर त। ओइ
डर लागिहाल्छ नि,
यसले बगाइहाल्छ।
आमा, मलाई त कस्तो चक्कर लागेको ओइ।
धेरै गहिरो छ जोगिनु।
अबे यो फोनहरू त नझुक्किने जस्तै भयो। कस्तो
होइन भनेपछि कत्रो पानी आयो होला
मलाई त्यसै उयो लागिरहेको थियो कि चक्कर लाग्यो।
आज पनि आज पुरै
बाफ्रे, फेरि पनि म एकचोटि देखाउँछु, यस्तो धेरै बाढी उर्लिएर आएको छ।
लागेर गाडी नमिलेर जाने हो। कारमा चाहिँ
अनि देख्न सक्नुहुन्छ यो माथि पहाडहरू हो, पुरै हुस्से लागिरहेको छ, पानी परिरहेको अवस्था होला। यहाँहरू सबैजना सजग रहनु होला, म त्यही भन्न चाहन्छु।
पूर्व पहाड त त्यतिकोमै पहाडमा पुरै यो के छ होला।
अनि हामी चाहिँ एकैछिन अब शीतल खानालाई हामी अघि इलाम झापादेखि इलाम पुग्यौँ, इलामदेखि फेरि झापा आएर हामी मोरङ आइरहेछौँ। एकैचोटि हामी तिनवटा जिल्ला सिमानामा छौँ।
तिनवटा जिल्लाको सिमानामा छ।
अनि यता के भएर रहेछ,
हामी एकदमै खुसी छौँ गाइस।
अनि यी कपालहरू खुस्किसकेको अवस्था छ। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ होला सायद। यहाँनिर मान्छेहरू पनि अलिअलि आउनु हुँदो रहेछ। मलाई यो खोला हेरेर नि
रिङ्गटा चलो रिङ्गटा।
चक्कर लागिसक्यो। मलाई बिहानदेखि आज चक्कर लागिरहेको थियो। अनि बिहानदेखि त कस्तो लड्न खोजेको जस्तो भइरहेको थियो, यो हेरेर त झन् मलाई कस्तो चक्कर लागेको।
तपाईँले भन्नुहुँदै थियो
अनि त्यस्तै त्यस्तै भइरहेछ। अमिरजी, निस्माजी, सरिताजी, हामी आइरहेछौँ।
मनिषमा राई आज हामी जिउबाट पुग्यौँ रे।
यसो
त्यहाँ राईज्यू, सरिता राईज्यू थियो, मनिषा साम्बाज्यू थियो कि। अनि म साम्बा हो भन्दै थियो त्यस्तै।
साम्बा थियो उसको। ए
कति करोडमा बन्यो होला यो पुल?
कति करोड कतिमा बन्यो बन्यो नि?
त्यति डरले बनाएको होला 47 करोड, 48 करोड, 1 लाखै, 1 लाख त होइन हौ, करोड अर्को खर्ब होला।
ए 1 लाखमा यो पुल बनिँदा त नि म त
एक लाख, एक लाखमा त यो
के के हुन्थ्यो हुन्थ्यो होला
अहिले कहिले बाढी आयो?
है।
यता
ए तपाईँ झन् झन् उर्लेर आइरहेछ नि यो बाढी त।
यता यता हेर्नु त, यता
माथि पानी परिरहेछ हौ साथीहरू। मलाई त नि कस्तो अझै चक्कर लाग्यो। ओ my God,
रबरले कति मार्छ होला।
Damak Ilam उयो गाडीले पुल हल्लाएको रहेछ। म त्यसै तर्सिएँ, मलाई डर लागिरहेछ क्या यहाँनिर, त्यही भएर।
भन्दैछु नि, होइन पहाडको त बाटो छैन अरे हौ।
अनि पहाडको बाटो छैन अरे साथीहरू, कसरी जाने हो के गर्ने हो थाहा छैन, यस्तै छ साथीहरू है। यसमै छ अहिलेलाई म राख्छु। अनि यहाँ भराइ के छ कसो छ भराइ म भिडियो गर्छु ल। के भयो अरे?
ओ मिरा, यो मिरा हो होइन, यो मिलन हो, यो म हो।
मनिषा चाहिँ
पारस पनि पास, मनिषा आमामामा सबै पास भएको एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, नौजना भएछौँ हाम्रो कलेजको।
सबै पास। आमामामामा, धेरै धेरै बधाई छ। यसले के दिन्छ?
पास। अब
अब के बाँकी रह्यो? थेसिस मात्र बाँकी रह्यो।
त्यो ब्याक लागेको त कन्फर्म पास गर्छु।
साथीहरू यो ब्याकग्राउन्ड इग्नोर गर्नु होला, यसको एमएड फोर्थ सेमेस्टरको रिजल्ट आउट भयो। मेरो नन्द बहिनी पास, धेरै धेरै बधाई छ।
धन्यवाद मेरो भाउजू। भाउजूको बधाई दिने तरिका कस्तो थाहा छ त?
अघि त्यो चाहिँ रियाक्सन भिडियो खिच्न पाइएन नि त। म यहाँ मेरो स्टोरी, म स्टोरी हाल्नु भनेर यहाँ तयार पारिरहेको छु होइन मेरो आजको फोटोहरू।
के गर्नु?
उताको सिङ्गल फोटो नभए पनि केही फरक परेन। ऊ हेर त अब यस्तो भयो अनि।
अनि यसरी के पो गर्नु हुँदैछ भने त
अनि ऊ नै त्यसो गर्छ त अनि।
पास गर्नेमा पास, आन्टी पास। म त कम त हाँसु, के गर्नु
अनि त्यो ऊ सिङ्गल नम्बर चाहिँ मुखमै याद छ।
सबै थाहा छ मलाई। के को तपाईँलाई शिक्षक सेवा आएको त थाहा छ, त्यत्रो लामो यो त 78202014।
आमा
अह
सिङ्गल नम्बर फेरि हेर न बा, होइन?
कन्फर्म हो, कसम हो, धरा धरा कसम हो। मेरो क्याम्पस रोल नम्बर 3 होइन गाइस, अनि सिम्बल नम्बर चाहिँ 78202014, यो चाहिँ कन्फर्म हो। अनि अघि त्रिलोचन सरले के भन्नुहुँदै थियो, म त हाँस हाँस पनि उठ्यो।
के भन्नुभयो?
यहीँबाट बिएड पनि गरेको, मास्टर पनि सकेको भनेको साँच्चीकै सकियो।
अन्त मास्टर पनि सकेको, थेसिस बुझाइसकेको, के पो भन्नुभयो
अब बुझाउनु वाला छ गाइस चाहिँ, बुझाउनु वाला गाइस।
ल ठिक छ। ल अब चाहिँ एकछिन राखेँ मोबाइल, घोप्टाएँ। भरै हामी भाइरल रुटमा जान्छौँ जाँदैनौँ, नत्र भए भरै म एन्ड गर्छु के गर्छु साथीहरू।
अब के पार्टी दिनु, के पार्टी दिनु, के खानु?
यसले हामीलाई उयोमा लान्छ, रमिते, रमिते लान्छ घुमाउन, हामी जाने हो।
ल मारे मारे, अब ल मारे मारे।
तिमीहरूको त्यो दोमुखा सोमुखा होइन, रमिते लान्छ साथीहरू। रमितेको भ्लग पनि छिट्टै आउँछ, पर्खिनु होला। कसम लाने होइन, त्यो भोलि पार्टी उहाँ सङ्गीता दिदीकोमा होइन, उता जाने।
दाजु त कहिले जानुभएको छैन अरे दोमुखा, अघि भन्नु
ए होस्, त्यस्तो दोमुखा नजाने।
कुरा नखुस्काउनु दाजु।
गएको गएको, उता रमिते लान्छ। ल साथीहरू मोबाइल घोप्टाएँ, रमितेको पनि छिट्टै भ्लग आउनेछ, तपाईँहरू
अयो।
हेर्दै गर्नुहोला।